हृदयेन्द्र नेपालको राजा हुन्छ। त्यो नेपालको राजा मात्रै नभइकन संसारको हृदयको केन्द्र हुन्छ हृदयेन्द्र।
पूर्व राजालाई गिरफ्तार गर्ने माग गरिरहेको।
अब बराबर आउँछ, उसले के बराबर आउँछ के बराबर थाहै हुँदैन। हृदयेन्द्र चाहिँ नेपालको राजा हुन्छ, नेपालको मात्रै नभइकन विश्वको हृदयको केन्द्र हुन्छ। देश दुर्गा प्रसाई भनेको एउटा खरो फलाम हो, त्यसको फुँडा बनाउनु पर्छ र दुर्गा प्रसाई कदम कदाचित दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन अनि 15 गते चाहिँ नि यो व्यवस्थाको अवसान हुन्छ भनेको कारण थियो। भारतसँग जोरी खोज्ने मान्छे पनि चाहियो। जगमानले जानेको अरूले जानेकै छैन। 3 करोड नेपालीको प्रतिनिधित्व गरेर जगमान गुरुले भनेको छु मैले। मोदीले भन्दा बढ्ता हिन्दूको नारा ल्याउन सक्ने आदित्यनाथ, अमित शाहले सक्दैन हिन्दूको नारा ल्याउन। हामी चाहिँ 22 गते गिरफ्तारी, सामूहिक गिरफ्तारी दिन्छ भनेर घोषणा गरे त मै हुँ। बन्दुक त भरेर राखेका छौँ नि त, फायर गर्न बाँकी। यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छ, कुनै विदेशीले ल्याएर राजा हुने होइन। यहाँ जगमानले भनेको कुरो मिल्दैन भनेर भन्नुहोस् त, कसैको ताकत छ? अनैतिक काम गर्ने पनि त्यो मोदी हो, नेपाललाई दुःख दिने अनैतिक काम गर्ने। प्रतिपक्षीको राम्रो गठबन्धन भयो भने मोदीको सरकार अलि भर्खरै ढल्छ। देशको सर्वोच्च शक्ति हाँक्ने मान्छेले त्यो केटीकेटीको कुरो लिएर त राजा हुँदैनस् भन्न हुन्छ? अब हृदयेन्द्र राजा हुन्छ कि हुँदैन? मैले पहिल्यैदेखि नै भनेको छु, हृदयेन्द्र राजा बस्छ, हुन्छ, त्यो पक्का हो।